मैले जोड्न चाहेँ, सरकारको अर्थतन्त्रले धानेन रे, पैसाले धानेन रे, यस्ता प्रश्नहरू सरकारले गर्नुहुन्छ। सरकारका जनप्रतिनिधिहरूले कति कति करोड गाडी चढ्नुहुन्छ, करोड घटाइसी यो प्रधानमन्त्रीकै गृह जिल्लामा हैन अर्बौंको लगानीमा चाहिँ भ्यू टावर बनेको छ। ती खर्चहरू कटौती गरेर राज्यले शिक्षाको समस्या समाधान गर्न सक्दैनन्। पहिला कुरा के हुनु पर्यो भने शिक्षाप्रति सरकारको सकारात्मक सोच हुनु पर्यो। अघि नै तपाईँले त भन्नुभयो, कतै मलाई लाग्छ कतै शैक्षिक अहिले अपुगताको कारणले पनि शिक्षा क्षेत्रमा उहाँहरूको ध्यान नपुग्या हो कि, अलिक शिक्षाको गहिरो अध्ययन नभएको हो कि, त्यो प्रश्न पनि गर्न चाहन्छु। नत्र यो देशको समृद्धि बनाउनको लागि शिक्षा समृद्ध नभइकन देश समृद्ध हुन सक्छ? किनकि यो शिक्षा क्षेत्र यस्तो क्षेत्र हो जसले डाक्टर उत्पादन गर्छ, जसले नेता उत्पादन गर्छ, यो तमाम जसले वकिल उत्पादन गर्छ, यो सबै जनशक्तिहरू शिक्षाको उत्पादन गर्ने, शिक्षा क्षेत्रलाई कमजोर बनाउने अनि देश समृद्ध हुन सक्छ, देश बलियो हुन सक्छ, यो व्यवस्था बलियो हुन सक्छ। त्यो कारणले मलाई लाग्छ यो सरकारको अनेक निकायको खर्चहरू छन्, यी खर्चहरू कटौती गरेर हैन अहिले के आय व्यय बढ्न सक्छ, के नयाँ कुरा ल्याउँदा त आय व्ययहरू बढ्न सक्छ, त्यसलाई चाहिँ कटौती गरेर हैन उहाँहरूको एक दिनको भत्ता कति हो? उहाँहरू पचासौँ करोडको गाडी चढ्नुहुन्छ, ल्यान्ड क्रुजर नभई हुँदै हुँदैन, बुलेट प्रुफै चाहिन्छ। अनि जनताको प्रतिनिधिलाई किन त्यत्रो चाहिँ डर र त्रास? नर्मल खालको गाडी चढेर जीवन सामान्य जीवनयापन गरेर यो व्यवस्थालाई सुधारिसकेपछि, अवस्थालाई सुधारिसकेपछि त्यहाँबाट त गर्न पाइन्छ त।